पाथिभरा मन्दिरमा चढाइएका कामै नदिने अर्थात् फुटेका घण्टी लिलाम बिक्रीको विषयमा देखिएको विवाद साम्य भएको छैन। यो चर्चा र विवादकै बीच अर्को विषयले पनि गम्भीर ध्यानाकर्षण गराएको छ। विषय हो लिलाम बिक्रीका लागि तोकिएको न्यूनतम मूल्य। समितिले लिलाम बिक्रीका लागि निकालेको सूचनामा घण्टीको मूल्य न्यूनतम प्रति किलो 380 रुपैयाँ तोकेको छ। यो के को आधारमा तोकियो? समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङ भन्नुहुन्छ, यसका लागि छुट्टै समिति बनेको थियो र त्यसले घण्टी र बजार मूल्यको अनुगमन गरी न्यूनतम मूल्य निर्धारण गरेको हो। तर जानकार भन्छन् यो अत्याधिक कम मूल्य हो। न्यूनतम पनि 600 मूल्यमा त्यस्ता सामग्री बजारमा लिलाम हुन्छ। हुन त बडाबड मूल्यका आधारमा बिक्री गरिने हो, तर सुरुवाती मूल्य नै यति कम तोकिएपछि के किन्ने र बेच्ने बीच सेटिङमा यो मूल्य निर्धारण गरी बिक्री गर्न लागि त होइन भन्ने प्रश्न पनि उब्जाएको छ। पाथिभराको घण्टीको अवस्था, बजार मूल्य र मूल्य निर्धारण समितिभित्रका पदाधिकारी समेतको कामलाई नजिकबाट नियालेका एक जानकारले नाम नखुलाउने शर्तमा भने, थोत्रा केही घण्टी लिलाम त गर्नुपर्ने अवस्था छ नै, तर यति सस्तो मूल्य किन तोकियो भन्ने कुरा तपाईँले बिक्री भएको बेला थाहा पाउनुहुनेछ। यहाँ सेटिङको गन्ध चलेको त छ नै। जे होस्, यहाँ तोकिएको मूल्यले यसभित्र केही गडबडी भने अवश्य भएकै छ भन्ने प्रश्न पार्छ, किनकि यहाँका सुन र चाँदी बिक्री गर्दा बजार मूल्य अनुसार तोकियो, तर थोत्रा भनिएका घण्टीमा त्यसो भएन। पाथिभरा सबै धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यहाँका हरेक कुरा पारदर्शी हुन आवश्यक छ। समितिका पदाधिकारी त फेरिरहन्छन्, तर कर्मचारीले आस्था र विश्वासलाई जोगाउन सक्नुपर्छ।